सुर्खेत, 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 सुर्खेत।
यति बेला म नेपालगञ्ज बस पार्कमा छु, म सुर्खेत जाँदैछु। यो चिसोको मौसम छ, यो चिसोको मौसममा बाटोमा हुस्सु लाग्ने समस्या चाहिँ अत्याधिक छ। यो अवस्थामा सवारी चालकहरू कसरी सावधानी अपनाउँछन्?
8-10 वर्ष भयो। हेडलाइट बालिन्छ, बिस्तारै हिँडिन्छ, वाइपर चलाइन्छ, अनि अब साइड साइडमा हर्न दिइन्छ, अनि सावधानी अपनाएर हिँड्न पर्यो आफू।
मेरो नाम चाहिँ मानबहादुर कुरेल। टोटल गाडी चलाउन थालेको भयो मेरो 19 वर्ष भयो। अहिले अब पहिला बसहरू चलाउँथेँ, अहिले सानो गाडी चलाउँछु म, आफै व्यवसायी पनि हो, चालक पनि हो। हुस्सु लागेको बेला अब इमर्जेन्सीको लागि कहिलेकाहीँ अब इमर्जेन्सी लाइट, पार्किङ लाइट, कहिलेकाहीँ अब आवश्यक पऱ्यो वाइपर पनि चलाउने, हुस्सु लागेको बेला एकदम स्लो चलाउने। सिकाउँछु मैले अब तिनीहरूलाई, अब यसरी स्पिड गाडी नचलाऊ, बिस्तारै चलाऊ, हुस्सु लागेको बेला अगाडि देखिन्न, इमर्जेन्सी अब अचानक केही हुन घटनाहरू हुनसक्छ, बिस्तारै चलाऊ भनेर भन्छु भाइहरूलाई।
यति बेला हामी चाहिँ एकदमै युवा ड्राइभरको साथमा आइसकेका छौँ। गाडी सुर्खेत जाँदै गरेको अवस्था छ। के छ भाइले कति भयो गाडी चलाउन थालेको?
मैले 8 वर्ष भयो दाइ अहिले। अब बिस्तारै हिँड्न पऱ्यो पहिलो कुरा त, त्यसपछि अनि फोकस लाइट, हेड लाइट बाल्नु पऱ्यो, अनि उता यता गाडी आइसक्यो भने साइड लाइट दिनु पऱ्यो। कहिलेकाहीँ अब इमर्जेन्सीमा भेटिन्छ के अरे, अब त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म। कतिको बताउन सकिन्छ आफू, अब कतिको केयरफुल भइन्छ त्यही हो। सुर्खेत, सुर्खेत।
हामीलाई हाम्रो जीवन अत्यन्तै प्यारो छ र हाम्रो प्यासेन्जरको पनि जीवन प्यारो छ। हामीलाई पनि घरमा कसैले कुरिरहेको छ, त्यसैले सावधानीपूर्वक गाडी चलाउँ।
सुरक्षित यात्रा गराउने सवारी चालकलाई धेरै धेरै धन्यवाद।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।